नमस्कार दर्शकबिनहरू, सम्पूर्णमा नमस्कार है। फेरि पनि म नयाँ भ्लग लिएर तपाईहरु सामुन्ने चाहिँ आज चाहिँ नयाँ भ्लग लिएर आउँदैछु तपाईहरु सामुन्ने। मोमो बनाएर खाने कार्यक्रम छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अब चाहिँ म मोमो चाहिँ चिकन मोमो बनाएर खाने कोसिस गर्दैछु। आज कस्तो हुन्छ हेर्नुहोला, तपाईहरुलाई पनि देखाउने छु। ल है, अब चाहिँ म यहाँ चिकन, यो धनियाँ, बन्दा अनि यो प्याजहरू चाहिँ काट्दैछु है। यसलाई काटेर चाहिँ च्याट्ट मोमो बनाउँदैछु। यहाँ चिकन, आज चाहिँ चिकन मोमो खाइन्छ है। चिकन मोमो हेर्दै गर्नुहोला। ल त दर्शकबिनहरू, अहिले चाहिँ पुरै मसलाहरू मोमो बनाउने, चिकन मोमो बनाउनको लागि चाहिँ रेडी भइसकेको छ, पुरै बनाउनु भइसकेको छ। यो चिकन चाहिँ, यो चिकन किमा चाहिँ आफैले काटेर बनाएको हो। यो चिकनमा हाम्रो रेडी गरिसकेको छ। मोमो बनाउनुतिर, मोमोको डल्ला बनाउनुतिर लाग्दैछु। ल है दर्शकबिनहरू, हाम्रो चाहिँ अब किमा चाहिँ मिक्स गरेर रेडी भइसकेको छ भने यहाँ अचार पनि रेडी हुँदैछ। यहाँ चाहिँ अब मोमोको डल्ला बनाउने कार्यक्रम चाहिँ हुँदैछ है। अब डल्ला डुल्ली बनाउँदैछु है। फाइनली गाइस, एक भाँडा चाहिँ हामीले मोमो रेडी गरिसकेको छ। किमा पनि छ, यता मैदा अझै बाँकी छ। एक भाँडा चाहिँ रेडी गरिसकेको छ। अब जे जस्तो जाने त्यस्तै बनाउँदैछ है हामी। अब फेरि अर्को लट बनाउने कोसिस गर्दैछु। फाइनली गाइस, अब अर्को लट पनि सुरु भइसक्यो। अब यसलाई पनि सुरु गर्दैछु। यहाँ चाहिँ हाम्रो फेरि पानी तात्दैछ। यहाँ अब चाहिँ यो पानी तातिसकेपछि हामी फेरि यसमा मोमो ल्याएर हाल्नेछौँ। पानी तात्यो कि तातेन, पानी उम्लिँदैछ। अचार पनि रेडी भइसक्यो है, मोमोसँग खाने अचार। यहाँ चाहिँ मोमो पाक्दैछ है, मोमो रेडी पाक्दैछ। पानी चाहिँ भलभल उम्ले जस्तो छ। मोमो पाकियो कि अब म यसो चेक गर्नतिर लाग्दैछु। पाक्यो? पाक्यो? पाक्यो जस्तो छ। फाइनली गाइस पाकिसकेको छ है। च्याट्ट अचारमा हालेर च्याट्ट खाइन्छ। च्याट्ट रेडी भइसकेको छ। अब चाहिँ म खाएर टेस्ट गर्दैछु। म चाहिँ च्याट्ट अचारमा डुबेर यसको टेस्ट चाहिँ लिँदैछु। हस् त दर्शकबिनहरू, आज पनि हामीले मोमो बनाएर खाने कोसिस गरेको थियो। मोमो चाहिँ ठिकै ठिकै भयो, मिठै थियो, मिठै भएको थियो। यसरी नै म तपाईँहरू सामुन्ने नयाँ नयाँ भ्लगहरू लिएर आउने बाचासहित आजलाई भने बिदा हुन चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।